न्यू लुक्सको साथमा न्यू क्यारेक्टर आइस। यसरी बाख्राहरू चर्ने ठाउँमा चाहिँ पुरै यसरी काटेको घाँस। हे भगवान्। हाई, हेलो, नमस्ते, welcome back to my another video. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। र आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहानदेखि होइन, दिउँसोदेखि स्टार्ट गरेको छु भ्लग, किनभने बिहान चाहिँ यस्तो मजाले पानी परेको थियो होइन। अलैँची बारीमा थियो मम्मी छोरी, टिप्दा टिप्दै लाथ्राक लुथ्रुक भिजिहाल्यो। अनि त्यहाँदेखि भ्लग गर्ने कुरै आएन। सो म चाहिँ अहिले गोठाला जान लागेको छु। अनि अब आजको भ्लगमा चाहिँ गोठाला सोठाला नै हुनेछ साथीहरू। ए मम्मी चाहिँ अलैँची यहाँनिर टिप्नलाई बस्नुभएको छ क्या। म चाहिँ अलिक मेरो राम्रो अलिक ऊ छैन क्या, अलैँची टिप्ने अलिकति वो नहीं है, तो मैं जा रही हूँ गोठाला। यहीँ अगाउँछको नि यसरी चर्यो भने। बाख्राहरू चाहिँ यता छ साथीहरू, धेरै छैन क्या बाख्राहरू, त्यही भएर हिजो आज चाहिँ म जाँदैछु, किनभने अलैँची टिप्नु अलिकति मलाई आउँदैन क्या। टिप्नु त टिप्छु, तर अब जान्ने र नजान्नेको कामै फरक हुन्छ नि त साथीहरू। सो म चाहिँ मम्मीलाई पालो दिँदैछु। ओ चन्द्रिका पनि जाँदैछ मेरो साथी। मम्मीले चाहिँ आधा बाटोसम्म पुऱ्याइदिन्छु भन्दै हुनुहुन्छ बाख्रा। खै कहाँनिर कता छिर्छ अरे। ओ अनि न्यू लुक्सको साथमा न्यू क्यारेक्टर आइसकेको छ जलजला एवाइको। उफ। हेन। ल गोठाला गर्नुपर्ने चाहिँ यही जङ्गलतिर है साथीहरू, यही देखिएको तल्लो खोल्सा, पल्लो पारी त अलिक टाढै भयो। यतातिर चाहिँ अमृतसर छ नि त, अनि त्यही भएर यता चाहिँ मनाही है। फोन पनि बोक्थिनँ होला कि पानी परेको भए चाहिँ, तर अलिकति फुक्को देखिरहेको छ कि अहिले, त्यही भएर। अनि कंटेंट ही बना दूंगी, क्या करे और कुछ तो है नहीं, तो यही जंगल पहाड़ और बकरी को ही कुछ ऐसे दिखा लूंगी, सोच लिया मैंने दोस्त।
त परदेखिको ऊ माथि नउठ्नु, माथिबाट ढुङ्गाहरू झर्ला नि।
यता कहाँ चाहिँ नचराउनु अरे?
अलि यहाँ अहिले पछि गयो भने अप्ठ्यारोमा जान्छ क्या, यहाँ चरेको जस्तो गर्छ भरे पछि गएपछि दुःख दिन्छ। भरे ऊ पल्लो डाँडा लैजा, त्यहाँबाट ऊ तलदेखि यता ऊ तल यता छिर्दैछ, उतापट्ट गयो भने त छोडिदिनु, माथि आएर बस्नु बेलुकासम्म पनि आयो भने।
ओ अहिले खेक्तेरेङमाहरू ठिक्क पलुवा रहेछ नि, यतिखेर खान्छ।
अनि खेक्तेरेमा पस्दा जुगा तल लडी झर्छ अनि।
टिपिदिनु नि।
खोइ मम्मीको लिएको क्यामेरा?
के के को तपाईँको क्यामेरा चाहिँ के खानु ल्याउँछु म घरमै छ।
ऊ सेलले छैन, ऊ त्यो अर्कोमा पनि छ। त्यसो होइन नि, तर किनेको त होइन है, कुन चाहिँले फ्याँकिराखेको
जुगाको औषधि रहेछ साथीहरू यो चाहिँ।
अस्ति
यहाँ यो खैनी भेट्यो भने चाहिँ जुगाहरू ठहरै हुने रहेछ।
सकि नै गएको पो रहेछ,
कहाँदेखि टिपी ल्याउनु भएको अरे हाम्रो मम्मी, खतरा हुनुहुन्छ।
झारिराखेको। अनि
अह यो के बोकिराख्नु, तपाईँलाई चाहिँदैन?
चाहिँदैन मलाई,
खै बोकिराख्नु न त नि खैनी।
खान्छस् नि अनि
होइन अचम्मै भन्नुहुन्छ त हौ।
ऊ माथि पछि जाँदैछ है आइजिन
ल साथीहरू औषधि जुकालाई मार्नको लागि
त्यो उँभो पछि गयो भने फेरि भरे अप्ठ्यारोमा पछि जान्छ, लैजा उता
चन्द्रिकाले हेर्दैछ मजाले, मम्मीसँगै जान्छ आज जस्तो छ आज यो।
मान्छेको टाउकोमा आइज फेरि
ए यसले त यो पो हेरेको रहेछ खैनी, छरप छरप बजेर।
के छेते त्यो बाख्राहरू माथि पछि जान्छ, ल लैजा लैजा, हुँदैन लैजा उता
ल
माथि पछि जान्छ, अप्ठ्यारोमा पछि गयो भने भरे बरु ऊ पल्लो डाँडातिर लैजा सजिलो।
लु हिँड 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 हिँड।
त्यो माथिबाट ढुङ्गा झर्छ अलिकति जोगिएर,
ओके
त्यो यसो जङ्गलमा सर्पले
भरे फर्किँदा खाऊ, स्याठे हो। आज साथी, आज साथी ल।
पछि जाँदैछ अलिकति अगाडि
खै के को नै नि यसलाई चाहिँ खै छोड बाटो।
बाटोमा लडाएर
मैले यो पनि हिजो बाटो नै सफा गरेको पो अलिक त यतिको त मेरो लागि। यहाँ छ नि। आज साथी, आज भर्खर।
चन्द्रिकासँग खेल ल। लु, वर्षौँ वर्ष वर्षौँ वर्षपछि एक्लै गोठाला गँदैछु, जाँदैछु। साथीहरू, कहाँ जान्छ अब? धेरै गोठाला नआएपछि त ऊ नै सुरै नपाइँदो रहेछ क्या, धेरै काम नगरेपछि। कहाँ हिँड्छ कहाँ हिँड्छ, अब जता हिँड्छ त्यतै जाने हो। पछि पछि चरण चरण चरण। मम्मीसँग जाँदैन पो त यो भने। आमामामा, खतरा छ नि जोस्, मैसँग बस्दैछ। जुक्काले फेरि यस्तो गर्छ नि। चरण चरण। यसरी बाख्राहरू चर्ने ठाउँमा चाहिँ पुरै अलेन्चीहरू छ क्या। पहिला यतै बाख्राहरू चराइन्थ्यो, तर सबै अलेन्ची लगाइसक्नु भएको छ। अनि त्यही भएर चरनहरू मासिसक्यो साथीहरू। अनि बाख्राहरू पनि धेरै पाल्नु साह्रो हुन्छ क्या यसरी चराउँदै चाहिँ। अल्छी मान्दैछ उनीहरू पनि, कम्ता सेक सक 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 मान्छ चिसोमा। आइज सेती, चरण चरण। बाख्रा पनि फेरि पुरै खतरा खालको पो हुन्छ त साथीहरू। यता त यी रुखमा चढी चढी आफै घाँस खान्छ। त्यति पनि हेर्नु र चन्द्रिका पनि घाँस खान थाल्छ एकछिनपछि साथीहरू। मौका पऱ्यो भने म हजुरहरूलाई देखाउने छु है त। पुरै बाख्रासँगै घाँस खाँदै बसिरहेको हुन्छ। साथीहरू, म चाहिँ बाख्रालाई घाँस काटिदिएँ होइन, कहाँदेखि घिस्रेर पसेर अनि घाँस चाहिँ काटिदिइसकेँ। म चाहिँ अहिले रुखमाथि नै छु। यहाँ मुनि छ चन्द्रिका, अनि यहाँ मुनि चाहिँ बाख्राले घाँस चाहिँ खाँदैछ होइन। तर खुर्पा हेर्नु न, नलाग्नेदेखि लिएर होइन, यो खुस्केर खुस्केर यसरी काटेको क्या मैले। यो बेड छुट्टै छैन अनि यो छुट्टै छ क्या। आम्मामा, हातको त सत्यानाश। यसरी काटेको घाँस, हे भगवान्। मैले चाहिँ मम्मीलाई अलिक लाग्ने, अलिक के अरे यो नखुस्किने टाइपको लगाइदिनु न भनेको त, ल यो पनि यस्तो पो भएको रहेछ भनेको त मम्मीले त त्यही लगाइदिनु भएछ है क्या हो। हिजो पनि यस्तै भएको थियो। अनि यसरी घाँस काटिदिँदै चराउँदा चाहिँ अलिक छिटो, मतलब बाख्राहरू कुद्दैन क्या अलिक, अनि एकै ठाउँमा बसिरहेको छ, चरिरहेको छ। त्यही भएर म चाहिँ घाँस काटिदिनु रुचाउँछु। तर खुर्पा देखो, मैं ऐसे काट रही हूँ, देखो। और ये देखो मैं कहाँ हूँ, बिल्कुल जंगलों के ऊपर, और ये रुख के ऊपर हूँ मैं। ये देखो, बाख्राहरू चाहिँ चरिरहेको छ होइन, चर्नु चाहिँ, तर यो खुर्पाले मलाई यस्तो धोका दियो। ट्रस्ट इस्यु चाहिँ घरदेखि नै पैदा हुन्छ क्या यसरी। मैले चाहिँ राम्रै लगाइदिनु भयो होला सोचेको थिएँ, त मम्मीले त जानी जानी लगाइदिनु भयो जस्तो छ, रुखमा नचढोस् भनेर। कस्तो मजाले चर्छ क्या यी, घाँस काटिदियो भने खाँदै खाँदै मनपर्ने घाँस छ भने। चन्द्रिका पनि त्यहीँ उनीहरूसँगै खाँदैछ घाँस। बर्खाको सिजनमा यस्तो हुन्छ नि, यस्तो हुन्छ, भुइँमा यो सबै कुहिएको हुन्छ कि झरेको पत्ताहरू, अनि सबै यहाँनिर चाहिँ मच्छरहरू उब्जिँदो रहेछ क्या र कम्ता गाह्रो पार्दैन भनेको। मम्मा यार साथीहरू, है गोठाला गर्ने जङ्गल। उफ, तर जे होस् घाम लाग्दैछ र हावा सरर चलेर रमाइलो भइरहेछ हुनु चाहिँ। यहाँ तल छ बाख्राहरू चाहिँ कहाँ। चन्द्रिका र हामी चाहिँ अगाडि अगाडि कुद्दैछौँ। चने, ए चने मने, हेर्नु न है, हेर्दा त कम्ता रमाइलो त देखिँदैन नि, के गर्नु र, हालत चाहिँ यस्तो छ। उतापट्टि चाहिँ पुरा बादल रुमलिँदैछ। अब के गर्ने त?
बाख्रालाई चर्नै पो दिँदैन त घरि त, खेलेर खेलेर उसको लागि खेलेको बाख्राहरू भागेर। बाख्रालाई घाँस काटिदिने चाहिँ धेरै रहेछ घाँस चाहिँ होइन साथीहरू। म पनि धेरै भएछ यता नआएको, अनौठो लागिरहेछ, तर खुर्पाले साथ दिएन, त्यही भएर म चाहिँ यत्तिकै भुइँतिरै कोटा न भुइँतिरै चराउँदैछु। यो फेरि एउटा अगाडि अगाडि आफू पो हतार, ऊ पो झन् अगाडि अगाडि आउँछ, झन् हतार उसलाई पो। ल जे होस्, बिहान पानी परे पनि अहिले चाहिँ घाम लागेर खतरा देखिरहेको छ, दामी भइरहेछ। मेरो बाख्राहरू कता छिर्यो। गोठाले जीवन। तो कैसा लगा हमारा गोठाले जीवन? कृपया कमेंट पर कुछ क्या क्या कहते हैं उसको, समरी टाइप कीजिएगा दोस्तों। बादल देखो तो, देखिए ये हालत ऐसी है। आसमान तो ठीक ठाक ही है फिर, लेकिन ये देखिए ये दोस्तों, ज़मीन का हालत ऐसी है, बैठने की कोई जगह अच्छी नहीं है। और ये चन्द्रिके, ए ए ए ए ए ए ए साथीहरू घारी भइसक्यो साथीहरू। खोरतिर पो लैजाउँ भनेको त झन् मजाले चल्छ, चर्छ हौ। आफ्नो चाहिँ हालत अल्छीले हालत खराब भइसक्यो। सुरुमा चाहिँ चर्दैन होइन, जब घर जाने बेला भयो कि हतार हतार चर्दैछ पुरै खेदाउँछ भनेर। चन्द्रिका उ त्यहाँ हो। सुँगुर पाल्नेहरूको लागि चाहिँ चारो पुरै जङ्गलै भरेछ। यो माने भन्छौँ यस्तो के, कति धेरै रहेछ। यसको फल चाहिँ पाकेपछि खाइन्छ पनि, थुप्रो फलेको रहेछ तर पाक्ने बेला भएको छैन। कहिले पाक्छ? साउनतिर पाक्थ्यो, अहिले फलेको छ। अल्छी अल्छी अल्छी, हे भगवान, छिटो चर नै। खोर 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 खोर। सो गाइस, गोठालादेखि पनि बल्ल बल्ल आइसकियो। मम्मी चाहिँ अल्छी लिएर आउनु हुँदैछ होला। अनि यस्तो धुम्मै थियो होइन जङ्गलभित्र त। ए यो भुइँ बादल रहेछ क्या, म चाहिँ पानी पर्नु लागेको होला सोच्दै थिएँ, हावाले यता उता उडाइँदैछ। सो अब चाहिँ खाना बनाउनुतिर लाग्छु साथीहरू म। यस्तो गलेको छ नि आम्मामा, पान पराग दिमाग खराब। ए हेर्नुहोस् यसरी हावा पुरा चलिरहेछ। अनि जे होस् चिसो चाहिँ चिसो, गर्मी चाहिँ छैन मोरङतिर जस्तो, शीतल छ। जति नै काम गर्दा पनि कम्फर्ट हुने टाइपको वेदर चाहिँ छ साथीहरू।
त साथीहरू, मैले चाहिँ यहाँ रेडी गरेको छु पकाउनलाई सब्जी। खाना चाहिँ अघि बसाइसकेर पाकी पनि सक्यो। अनि अब चाहिँ सब्जीहरूको पालो रहेको छ। मम्मी चाहिँ यहाँ फोनमा भुल्दै हुनुहुन्छ।
ल साथीहरू, हाम्रो चाहिँ यो दरले रेडी भइसकेको छ खानेकुरा चाहिँ। यहाँ छ काकडी, अनि यहाँ चाहिँ मैले दाल राखेको छु, यहाँ छ हाम्रो चना, अनि यहाँ छ खाना। उसको लागि राखिदिएको छु नि बाहिर, मामसँग घोलेर दिनुपर्छ, बानी भएर मामै खानु छोडेको छ।
वाटर सल्लाह ल।
नो वाटर सल्लाह।
ऊ माथि बोटेमा यो मेरो।
मिठो भयो है भुटेको खोर्सानी।
कति धेरै भात खान्छु भनेर पस्काएको साथीहरू, एक भारी चानिलो काँक्रा मिठो भएर काँक्राले नि भुँडी अघायो।
तानिलो।
यो खोर्सानी फेरि यो भुट्ने खोर्सानी चाहिँ म चाहिँ पिरै हुँदैन होला सोच्दै थिएँ, पिरो पो हुँदो रहेछ।
त्यति साह्रो पिरो त छैन है।
मलाई पिरो लाग्यो।
म त पिरै भएन, अर्को पनि टोकेँ।
तपाईँ खतरा खालको।
अब चाहिँ अघाएछ, सुत्नु मन लाग्यो।
चना टोक्दै सुत्नु नि बिहान।
चन्जी।
उता फर्केको।
यसले त भात खाँदैन होला हौ।
मुछिदिनुपर्छ।
वास्तै गर्दैछैन। मुछे पनि थोरै मात्रै, खालि छोड्दैछ शोभा।
कसरी पहिला जे पनि खाने, अब यसो बढ्ने उयो सक्यो होला।
मिठो मुखी भइगयो।
के मिठो मुखी।
तर अस्तिको जतिको
यसरी हेर्दैछ।
पर्सिँदै पनि पानी पानी नानी। यहाँ यति मिठो हावा आउँदैछ, चिसो चिसो जाडो लाग्दैछ। तलतिर बाजे गर्मीले भन्दै थियो होइन, जाडो लाग्दैछ मलाई त।
लोकल र ब्रोइलरको अन्डा मिसाएर मैले चाहिँ बनाएको थिएँ साथीहरू। अन्डा त पस्दैन जस्तो।
खाने?
के?
अन्डा।
खाँदिनँ, यो नै ऊ हुँदैछ जस्तो। साथीहरू, बेलुकाको खाना पनि खाइसक्यो। साह्रै मिठो छ क्या काँक्रा, कसम भनेको। अनि अब चाहिँ मोमो हामी मात्रै होइन, अब सञ्जिकाले पनि खाना खाइसक्यौँ। अनि अब चाहिँ म बिदा हुन चाहन्छु हजुरहरूको माझबाट।
हजुरहरूको माझबाट बिदा हुन चाहन्छु, माझबाट।
मान खिजाउनु न।
त्यो अलिक मिठो पनि यहाँको।
जलजलाको मन सफा छ कि मुख नमिठो भए पनि। लु, आफ्नो ख्याल राख्नु होला। अनि फेरि पनि अर्को भिडियोमा भेट हुने नै छौँ। भेट हुने बाचाका साथ साथीहरू हुन्छु। बाई, शुभ रात्रि।
कलाकुलु फैलेको छ हेर्न।
शुभ रात्रि।
अझै आश गर्दैछ।
अन्डासँग एकैचोटि दिनु हुँदा राखिदिनुपर्छ।
त्यति धेरै धेरै खायो त।
अनि मासुहरू कति खाँदैछ, अन्डा हुँदा खान्छ, नहुँदा के दिनु साथीहरू, त्यही भएर अलि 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 दिनुपर्छ। बाई।